आवाज, बोधि टिभी, भक्ति दर्शन, खास गरी प्राइम टेलिभिजन सबै सम्पूर्ण महानुभावहरूलाई सक्रिय सहभागिताको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमको औपचारिक उद्घाटन गर्दै यस विशेष समारोहको औपचारिक उद्घाटन गरिदिनु हुनु भएकोमा नेपाल सरकारका सम्माननीय प्रधान पूजा खत्री, प्लिज।
Development of the site into a global center for pilgrimage and tourism, the Lumbini Development Project, and the commissioning of the renowned Kenzo Tange in 1978. Since then,
जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल गर्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भनेर हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खसखसहरू भारत र प्राणको विषयमा छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराको लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माणप्रति थुप्रो लगाउने काम भइरहेको छ, यो विश्वको मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। त्यसकारण त्यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनुपर्दछ।
बुद्ध समस्त मानवताको साझा ज्योति हुनुहुन्छ। उहाँको ज्ञान कल्याणकारी छ, सबै प्राणीको हितका लागि प्रज्वलित छ। नेपाल सरकार लुम्बिनीलाई विश्वकै आध्यात्मिक अध्ययन र चिन्तन मनन केन्द्रको रूपमा पहिचान गराउन, यसको पहिचान कायम गराउन सधैँ प्रतिबद्ध रहेको छ। विश्वविख्यात योजनाविद केन्जो टाङ्गेको गुरु योजनालाई आधार लिई यस क्षेत्रको बृहत्तर विकास र विस्तारको लागि रामग्राम, देवदह, तिलौराकोट, गोटिहवा र निक्लीहवा जस्ता धार्मिक ऐतिहासिक स्थलहरू समेट्दै बृहत्तर लुम्बिनी क्षेत्रको एकीकृत विकास गर्ने लक्ष्य नेपाल सरकारले लिएको छ।
यो परिप्रेक्ष्यमा आज उहाँले देखाएका ती सन्देशहरू आज दिन प्रतिदिन अझै आवश्यक अड्किँदै र अझै प्रमाणित हुँदै गइरहेको यो परिप्रेक्ष्यमा गौतम बुद्धका ती वाणीहरूलाई, ती सन्देशहरूलाई हामी सबैले अनुसरण गर्ने आजको दिनले प्रेरणा प्रदान गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
र साथसाथै आज यो पवित्र भूमिमा हामी हाम्रा शान्तिका अग्रदूत गौतम बुद्धको यो जन्म जयन्ती मनाइरहँदा आज देशभित्रबाट र देश बाहिरबाट थुप्रै अनुयायीहरू यहाँ उपस्थित भएका छौँ।